भन्छ नि जिब्रो हड्डी नभएको जिब्रो नि फाइट पर्छ है गाइजहरू, फाइट परेपछि म जरुर देखाउँछु तपाईँहरूको पख्नु। उहाँ लुगाको झोला पनि बिर्सेको थिएँ, उहाँ उसले लगाइरहेको छ। Thank you. Hello, good morning guys, के छ खबर, सन्चै हुनुहुन्छ हजुरहरू? नमस्ते, राधे राधे। आज मेरो फेरि मैले आज फेरि नयाँ ब्लग लिएर आएको छु हजुरहरूको अगाडि होइन। त्यस्तै अब म पनि अब बिहानको कति बज्यो आज, कति लास्टै राति 1 बजे म सुतेको हेर्नु गाइस, राति 1 बजे सुतेँ होइन। अब बिहानको कति 9:30 बजे, बिहानको 8:30 बजेतिर उठेको, उठेर अब काम साम गरेको। अब चान्स यो मेरो रुम कोठा हो, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर छान सुसान मिलाएको प्लास्टिकमा यस्तो लुगाहरू राखेको छ, डल मेरो यहाँनिर टक्क। अनि ओछ्यानहरू मिलाएको, आफ्नो बेडहरू मिलाएँ। अब मुवाको बेड मिलाउनु बाँकी छ। मुवाले भन्नुभएको रुबी मैले सबै मिलाइदिएको छु, यो तनक तनक तुनुक गर्दै भनेर भन्नुभएको। अब त्यही तनक तुनुक गर्छु। अब लुगाहरू पनि राखेको छ धुनलाई, लुगाहरू पनि यहाँनिर छ। काम कामै काम छ, के गर्नु अब लुगा धोएर जानुपर्ने छ। अब त्यहाँनिर आधा लुगा राखेको छ, आधा लुगा भनेको यो भोलि धुइन्छ या शनिबारको धोइन्छ, जतिखेर भ्याइन्छ त्यतिखेर धोइन्छ होइन। अब के गर्नु, त्यस्तै हो, केटी मान्छे छोरी मान्छे भएपछि कामै काम हुन्छ हो कि होइन भन्नु त। अब यहाँनिर आधा यहाँनिर लुगा राखेको छ, यति लुगा यहाँनिर धुनु छ। आजको यति काम हो मेरो, लुगा धुने। अनि त्यस पछाडि अनि अब काम साम सकेर घरको अनि बाहिर जाने। अनि बाई बाई ओइ आयुष बाई। ऊ हाम्रो आयुष पनि गएको नक्कले गयो। अनि त्यस्तै हो, अब काम गर्नु नै पर्छ केटी मान्छे भएपछि होइन र। अब त्यही हो। अनि अस्तिको दिन मैले ब्लग हान्न पाइनँ किनकि लास्टै ढिलो भयो के, एडिटिङ गर्दा ओर्दा कति 1-2 बजिसकेको थियो। अनि त्यही भएर ढिलो भएर अनि फेरि आधा बनेको थिएन, गर्न भ्याएको थिइनँ। अब यस्तो हो कि यहाँबाट अब जानुपर्छ, यहाँ भिडियो बनाएँ, फेरि यहाँबाट गएँ, गएर फेरि उहाँनिर काम गर्नुपर्छ, उहाँबाट आउने बित्तिकै फेरि घरमा हुन्छ, अनि भ्याइँदैन। अनि भ्याइँदैन, भ्याएपछि पनि त्यही 8-9 बजे भ्याइन्छ। अनि 8-9 बजे म त्यसको भित्रमा सार्नुपर्छ भिडियो सार्दा गरी अनि फेरि आम्मामा कम्तीको यस्तो टाउको खान्छ, कस्तो हुन्छ होइन। अब के गर्नु, भिडियो बनाउनु नै पर्ने हो होइन, जसरी पनि गरेर भिडियो बनाउनुपर्छ, एडिटिङ गर्नु नै पर्छ होइन, त्यही हो। अब म पनि अब काम गर्छु होइन। अब भाँडाकुँडा मस्काउँछु, भाँडा पनि राखेको छ, भाँडा पनि मस्काउनु छ। चिया खाएको, उता भाउजूले तरकारीहरू केलाइरहेको हुन्छ, उहाँले खाना पकाउनुहुन्छ। अनि म पनि अब काम गरेर अब म पनि छिटो छिटो जानु छ, गाह्रो छ नै यो जाडोमा त लुगा न छुनै मन लाग्दैन बा, कस्तो जाडो, ओभर जाडो, चिसो र चिसो, के गर्नु अब लुगा लगाएपछि धुनु नै पर्छ। अनि नलगाउँदा त फेरि लुगा एउटै लुगामा आएको एउटै लुगा हुन्छ, फेरि अर्को लुगा नै छैन धोएको, अरू सबै धुनु पर्ने छ, लगाई लगाई थुपारेको छ। अब उसमा सबैजना अब धुने, अब मिलिजुली धुने हो। अब म धुन्छु, भाउजूले पखाल्नुहुन्छ। अब त्यही त हो, एक्लै त धुन मिल्दैन, एक्लै धोएपछि त धेरै टाइम हुन्छ, 10-11 बज्छ हौ। अनि त्यस्तै हो। अब कन्टिन्यू ब्लग गर्दै गरौँ होइन। अब कस्तो के लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु, अनि फेरि भेटौँ न नि, टेन्सन नलिनु न यार तपाईँहरू, म फेरि भेट्छु तपाईँहरूसँग। म अहिलेको लागि यो भिडियो यता मतलब यो लुगाहरू धोएर होइन, अनि त्यस पछाडि कन्टिन्यू ब्लग गर्नेछु। ओके ल गाइज, मैले लुगा धोएँ, भाउजूले पखाल्नु भयो, सबै लुगाहरू धोएर सकिसकेछ लुगा हाम्रो। यहाँ हेर्नु, लुगाहरू धोएर सुकाइसकेको छु।
अब म पनि खाना खाएर जानु छ काममा। आज काममा के के गर्छु, कसो कसो गर्छु हेरिदिनु ल। आज मैले जम्पसुट बनाउनु छ के, अनि त्यहीको लुगाहरू किन्नु पनि जानु छ। अब उतैतिर भेटौँ ल। अब खाना नखाएर नुहाइधुवाइ गरेर जानु नै हो। खानाहरू पस्किने, अब खाने, त्यस्तै नै हो। अब नबोलेपछि त कामहरू त सघाउनु नै पर्छ नि। ल गाइज, अब त्यही हो, भेटौँला अगाडि पनि। सो गाइज, म अब नुहाइसकेँ, नुहाइ धुवाइ गरेर होइन अब जान आँटेको छु। उहाँ सिटी दाइलाई मैले फोन गरेको थिएँ, मधुबाला हुनुहुन्छ, मधुबालाबाट आउँदो हुन्छ। अनि म यहाँ पर्खेर बसेको छु। अनि त्यस्तै हो। ए चिस, आज पनि घाम लागेन हौ, कस्तो यो मौसमले पनि च्यालेन्ज दिइराख्दैछ। थुक्पा खाने च्यालेन्ज मात्रै दिइराख्दैछ, कस्तो आएको छ हौ, गाह्रो छ। अब कन्टिन्यू ब्लग, म पनि अब लुगाहरू किन्नु छ, त्यो जम्पसुट बनाउनलाई। अघि पनि मैले भनेको जम्पसुट बनाउनको लागि लुगा किन्नु छ। अब त्यही हो, उता अहिले अब जान्छु बजार, बजार पनि जाने हो अनि काम पनि गर्ने हो। आज 12 बजिसक्यो काम गर्दा गर्दा, लास्टै ढिलो भयो आज त। आज 12 बज्यो, घाम पनि यहाँसम्म आइसक्यो माथिसम्म, अहिलेसम्म पुगेको पनि छैन, ढिलो भइरहेको छ। सिटी पनि कतिखेर आउँछ, त मधुमाला छ, मधुमाला देख्नु कति टाइम लाग्छ होला। ल साथीहरू, कन्टिन्यू ब्लग होइन, म अब सिधै भेट्छु लुगा पसलतिरमा। के गर्दैछ आमा? के हेर्दै नु अब? पख्नु त पख्नु, तपाईँलाई यहाँ पुलिसलाई फोन नगर्नु पर्यो, पुलिसलाई फोन गर्नु नपरोस् भनेको। के चोर्दो, चोर्नलाई के छ र त्यो रुख र ल भाइ, continue vlog, continue vlog. So guys, म फाइनली त के भनौँ, यो फाइनली भन्दा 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 साँच्चै भनौँ नि फाइनली नै भइसकेको छ जिन्दगी, लास्ट नै भइसकेको छ होइन। लाइक म होइन फाइनली भन्दिनँ यार, भन्दिनँ होइन, लाइक म आइसकेको छु अब आफ्नो ठाउँमा। मेरो यो प्यारो प्यारो मेसिनहरू भेटामा कस्तो मजाले हेर त, म मेरो बाटो हेरिराख्दै थिएँ यिनीहरू कतिखेर आउँछ, कतिखेर म मेरो छेउमा बसेर गुटु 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 मलाई चलाउँछ, म उसको कपडा सिल्छु भनेर। बिचरा यहाँ हेर्नु न, यो दुइटै मेरो मेसिन। फर्स्ट टाइम म आउँदाखेरि यो मेसिनमा बसेको थिएँ, हिजो आएर माया बस्दिन मेरो मेसिनमा, अब के गर्नु गाह्रो भयो। अनि फेरि सेकेन्ड ठाउँमा मैले यहाँ बसेँ, यहाँ बस्दाखेरि यहाँनिर कोही कोही मान्छे बसेर त्यो मेसिनको धागो नै अल्झाएर गएको थियो। अनि उसलाई बनाएको म तर लाइक जोक गरेको है गाइजहरू, त्यस्तो सिरियस नसोच्नु होला। तर आजको अचम्म कुरा के हो थाहा छ? आज मैले ब्ल्याक लगाएँ त यहाँ केटीहरूले पनि ब्ल्याक लगाएर आएको छन्। ऊ के साह्रो यस्तो पनि हुन्छ र?
सल्लाह गरेको होइन नि,
हुँदैन, चुप लाग, सल्लाह गरेको अरे। आज मैले फुल पुरा ब्ल्याक ब्ल्याकमा, उहाँ पनि ब्ल्याक ब्ल्याक
सल्लाह गरेको। हामी गयो हामी अगाडि आएको कि तपाईँ अगाडि आएको होइन?
म त अस्तिदेखि लगाएर आएको छु त्यही नै।
हामी अगाडि आएको।
हो। तर मलाई पनि कालो कस्तो मनपर्छ होइन, मलाई पनि लास्टै मनपर्छ। अब सो म पनि अब कपडा लिन जान आँटेको छु होइन। अब त्यही हो, के कस्तो कुन कपडा लिउँ भनेर सोच्दैछु के कपडा कस्तो लिनु, कुन कलरमा लिनु, कस्तो लिनु, अलिक कन्फ्युज हुँदैछ। अब गएपछि अनि त्यस पछाडि हेर्छु अनि कस्तो के हुन्छ। यहाँ हेर न मेरो चोलोको कपडा। हेलो बेबी, खै बेबी, हेर बेबी पनि भन्दा पनि रिस्पोन्स छैन यार, यस्तो हुन्छ यार। त्यहाँ
छोड्नु मेरो ठाउँमा।
ऊ झगडा हुँदैछ, अर्कोले भन्दैछ छोड्नु मेरो ठाउँ, अर्को ओगटेर बसेको छिन्। अब के गर्नु, अब फाइट पर्छ है गाइजहरू, फाइट परेपछि म जरुर देखाउँछु तपाईँहरूको पख्नु। ऊ उहाँ के साह्रो नगर न यार बिचरा, मेसिन खाली नै छ त, उता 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 यसमा बस्नु।
हामी त झगडा गर्ने होइन, फाइट गरिदिउँ न एकपल्ट एक झन्।
झगडा पऱ्यो है, झगडा पऱ्यो गाइज, झगडा पऱ्यो।
खेल्ने हो सिङ्गल सिङ्गल है।
ल अब म लुगा लिन जान आँटेको छु। अब हेरौँ कोही केटी खाली छ भने उनीहरूलाई समातेर टिपेर लगाउनु पऱ्यो सँगै साङ। अल्छी लाग्छ एक्लै हिँड्दा पनि। अब तपाईँहरू भन्नुहुन्छ त्यति त्यतिबाट बजारबाट आएर किन्नु पर्थ्यो, तर मलाई एक्लै हिँड्न यस्तो अल्छी लाग्छ नि, यस्तो धेरै अल्छी लाग्छ कि हद छ। एक्लै हिँड्न र एक्लै खान मलाई लास्टै अल्छी लाग्छ। ल भेटौँ ल पसलमा।
त्यो मेरो देवर बाई स्कुटर चलाउने
अब गाइजहरू म जान आँटेको छु होइन, कहाँ भन्नु न, लुगा लिन, जम्पसुट बनाउनलाई।
पहिला। ए के अरे त्यो अगाडिको चाहिँ मेरो देवर हो के आफ्नो
अनि ह्यान्डसम छ यार तिम्रो देवर त, के सर हौ भाइहरू त त्यस्तै हो।
यो सर हो मेरो
आफ्नो देवर देखाइराख्दैछिन्, के गर्ने तिम्रो देवरसँग।
के अरे
अब म र माया जान आँटेको छौँ लुगा लिनलाई, त्यो जम्पसुट बनाउनको लागि। अब लुगा कस्तो लिउँ के बुझ्नै गाह्रो छ के मलाई, कुन कलरमा लिउँ कस्तो लिउँ।
भनिदिनु है साथीहरू।
अब साथीहरूले के भन्नु त, उहाँले भन्दा भन्दा म लुगा किनेर म के भन्छ लगाएर पनि
अनि छान्नै गाह्रो भयो भन्नुहुन्छ अनि त्यही भएर
होइन, छान्न त गाह्रो भयो कुन कलर लिउँ भनेर जस्तो। अब हेरौँ, जाँदै गर्छु, अब हेर्छु
100 रुपियाँ मिटरबाट ल्याउने।
होइन राम्रै खाले लाउने। जम्पसुट त्यो कतै कतै हिँड्दा पनि सजिलो हुन्छ के। त्यो जम्पसुट भनेको घरमा जस्तै लगाउने कुरो होइन। अब यसो कतै हिँड्दाखेरि कतै गर्दाखेरि अनि अलिकति राम्रै होइन, केही छैन, ठिक छ कहिलेकाहीँ यसो त होइन, हो कि होइन।
बाहिर जाँदा तर त्यो कस्तो अप्ठ्यारो खालको हुन्छ क्या, मलाई त्यही झ्याउ लाग्छ। छ्या म यत्तिकै जानु लाग्यो भने
अब तर चौबन्दी चोलो पनि दामी सिएको थियो नि, राम्रो थियो। अब जम्पसुट सिल्दा पनि राम्रो नै, I hope राम्रो नै होस् यसपालिको पनि सिलाइ।
मेरो नि राम्रै भयो चौबन्दी चोलो त।
अब म कटिङ गर्छु, त्यो पनि देखाउँछु हजुरलाई। हस् ओके, अहिलेको लागि यति नै। म लुगा पसलमा भेटौँ ल। र कस्तो के एउटा कुकुर थियो बेचारा, उसको खुट्टा मतलब हेर्दाखेरि यस्तो माया लाग्दो नि, त्यसको एउटा जुन अगाडिको खुट्टा हुन्छ नि, खुट्टा नै बाङ्गेको थियो के। सो जसले पनि होइन गाडीहरू कुदाउनुहुन्छ होइन, जसले नि बाइकहरू कुदाउनुहुन्छ, प्लिज म उहाँहरूलाई के भन्न चाहन्छु, बिस्तारै होइन जानवरहरू कुकुरहरू हिँड्दाखेरि होइन बिस्तारै गाडीहरू कुदाउन, उहाँहरूको अगाडिबाट बिस्तारै कुदाएर लगिदिनु होला। किनकि उहाँहरूको पनि बिचरा अब मान्छे हुन्थ्यो भने हस्पिटल लग्थ्यो, अब कहाँ हुन्थ्यो उपचार हुन्थ्यो। अब त्यो पाल्तु जानवरको मतलब यो जुन हुन्छ नि बाटोमा हिँड्ने जानवरहरूको कसले लगिदिन्छ, को छ र उनीहरू पनि त। अनि सो मैले भन्न खोजेको यति मात्रै हो कि जसले पनि बाइकहरू गाडीहरू कुदाउनु छ नि उहाँहरूले प्लिज न बिस्तारै कुदाइदिनु होला नि गाडी। यसरी कुकुरहरू बाटो क्रस गर्दैछन् होला, बिरालोहरू बाटो क्रस गर्दाखेरि उहाँहरू तपाईँहरूको अगाडि यसो क्रस गर्दैछन् भने बिस्तारै उहाँ रोकिदिनु, एकछिन रोकिदिनु, 2 मिनट रोकिदिनु। 2 मिनट रोक्दाखेरि तपाईँहरूको केही बिग्रिँदैन के, हो कि होइन भन्नु माया? बिचरा त्यो कुकुरको हेर न कस्तो भएको थियो।
ओहो
त्यस्तै हो। अब मलाई देखेर नराम्रो लाग्यो हेर्नु, मलाई त्यो कस्तो मलाई फिलिङ्स आफ्नो तपाईँहरूसँग भन्न मन लाग्यो नि, त्यही भएर मैले तपाईँहरूलाई आफ्नो फिलिङ्स भनेको। अब तपाईँहरूलाई कस्तो लाग्छ भने कमेन्ट गरिदिनु। अब मैले गलत भने पनि मलाई भन्नु गलत बोलेको हो भनेर, सही भन्यो भने त्यो पनि कमेन्ट गरिदिनु। तर मलाई मन नपरेको कुराहरू मैले तपाईँहरूलाई सेयर गरेको। मलाई हेरेर नि कस्तो माया लाग्दो, कस्तो दिमागमा त्यही घुमिराख्दैछ क्या। त्यो हुन्छ नि त्यो कुकुरको त्यो के भन्छ खुट्टा कस्तो एक्सिडेन्ट परेर त्यसको खुट्टा नै उ भएको रहेछ। सो प्लिज गाडीहरू कुदाउँदा अलिकति सावधान पूर्वकदेखि गाडी कुदाइदिनु होला। ओके, thank. पसलमा आइसकेको छु होइन। अनि अब निसा बेबी केही देखाउनु न यस्तो यार, जम्पर बनाउनु छ, जम्पर सुट, जम्पसुट। यसो जम्पसुटको लागि अलिकति राम्रो यस्तो लाइक
कसरी हेर्ने यो मिटर त कस्तो राम्रो रहेछ।
जम्पसुटको लागि यस्तो निकाल्नु भएको छ उहाँले कपडा।
ए यो दिदी राम्रो हौ। कसरी हो मिटर?
ए यो पनि राम्रो देखियो हेरेर।
दिदी कसरी हो यो?
अरू हेरौँ त, यति मात्रै छ
280 छ त यहाँ सबै हेर।
सब जम्पसुटको लागि हो। जम्पसुटको लागि। ए यस्तो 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 कपडा भएको नि सेम भाउजूसँग पनि लु छ क्या। ल गाइज अब म चोइस गर्छु। अलिकति म कन्फ्युज भइराख्दैछु किनकि को सब हेर्दाको सबै राम्रो होइन, तर आफूमाथि कस्तो कलर कस्तो के कलर सुहाउँछ भनेर त्यो अब सोच्नुपर्छ के।
सन्देश गर्नु है म त
त्यो कलर त मलाई सबै मन परेछ, अब मन पर्ने बित्तिकै सबै लगाउन त मिल्दैन। अब म फाइनली डिसाइड गरेर अनि त्यस पछाडि तपाईँहरूलाई म देखाउँछु। ओके,
म पहिला छिटो छिटो डिसाइड
मैले लिइसकेको छु लुगा। यो मलाई अब सबैले भन्यो, साथीहरूले भन्यो यही लग यो राम्रो हुन्छ भनेर यही कपडा मैले लिएको। अनि खास गर मलाई ठिकै छ, अब बनेपछि कस्तो हुन्छ होला अब हेर्नु। अब त्यस्तै हो, अलिकति कस्तो राम्रो राम्रो छ।
हेलो।
ल गाइज, अब कटिङमा भेटौँला नि।
अँ
यो कपडा कस्तो यही दामी छ, यही लिएको मैले, हेर्न सक्नुहुन्छ यहाँनिर छ यही हो।
अँ भन्न। के?
ल गाइज, अब म पनि जान आँटेको छु पसल, भोक लाग्यो। ल मलाई त होइन, म जाँदैछु पस आफ्नो काममा।
अब जुन साइजको चाहियो त्यो साइजको छ।
छिटो छिटो हिँड त।
लुगाहरू मैले सिलाइ लुगा मैले लिइसकेको छु होइन। अब चेन लिन बाँकी छ। अब चेन लिनको लागि अब भोलि आउँछु म, किनकि लास्ट ढिलो भयो कि अब घर पनि जानुपर्ने छ। अनि त्यही भएर यहाँनिर लुगा चोइस गर्दा गर्दा ढिलो पनि भइसक्यो, घरबाट ढिलो पनि निस्केको थिएँ। अनि सो त्यही भएर म होइन अब भोलि चेनहरू लिन्छु। आज मैले के गर्न खोजेको, आज मैले के गर्ने, आज गर्ने हो मैले ओन्ली कटिङ। आज मात्रै कटिङ मात्रै गर्छु, कटिङ मात्रै गर्छु। अनि त्यस पछाडि भोलि सिउन्छु। अनि त्यही भएर सो भोलि सिउने हो। अनि त्यस पछाडि अनि उ गर्नु पऱ्यो क्या, के भन्छ चेन किन्नु पऱ्यो। अनि भोलि नै अब चेन लगाउने, भोलि नै सिलाइ गर्ने, आज कटिङ मात्रै गर्छु। अनि कटिङ गरेको तपाईँहरूलाई म देखाउँछु हस्। अनि अब यस्तै हो, यस्तै नै भयो। अब म पुगेर म तपाईँहरूलाई कटिङ गरेको त्यो म देखाउँछु ल। ओइ मैले कटिङ गरेको देखाइदेऊ ल तिमीले।
नै देखाउँदिनँ,
भोलि आउनुपर्छ ल चेन लिनलाई।
आउँदिनँ म त भोलि त।
नरिसाउनु बा, किन रिसाउँछौ?
No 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 no.
यहाँ मेरो साथीलाई भन्दैछु चेन लिन आउनु नि भने, नै नै म आउँदिनँ, तिमीलाई पनि चेन लिनु पर्दैन है।
मसँग छ एउटा। यो कस्तो छ हेर्नु त।
कस्तो राम्रो छ न, गीत नबजाउ न। ल गाइज, के भन्छ म होइन यस्तो भन्नुभएकोलाई के साथीलाई कस्तो हप्काएर गीत नबजाऊ है भनेर, तर लाइक मैले त्यो छिटो छिटो भनेको रिसाउँदैन, माइन्ड पनि गर्दैन। तिमी माइन्ड गर्यौ?
म त रिसाउने हो, भोलि आउँदिनँ।
नरिसाउ न बा, प्लिज नरिसाउ, भोलि आउनुपर्छ ल, तिमी र म आउनुपर्छ ल, नरिसाउ न। एउटा तिमी नै त हौ मेरो जिन्दगीको सहारा, बाटोसम्म हिँड्ने।
ए नि त जुनिता आउँछ होला भोलि। के जुनिता, सुन्नु त, जुनिता आउने बेला जुनितालाई लिएर आइदियो भन्नु न, लिएर आइदिन्छ त्यसले।
अब ए त्यो पनि कुरा सही हो। ल गाइस, म अब के भन्छ यो ब्लग अहिलेको लागि यतैतिर इन्ड गर्नु पर्यो। ए सरी, इन्ड गर्नु पर्यो भनेको मतलब लाइक इन्ड नो, ए इन्ड होइन, मलाई त कटिङ पनि देखाउनु पर्ने छ नि।
खाना खानुभयो?
नो त्यस्तो हुँदैन, कटिङ देखाउँछु, कटिङ काटेको देखाउँछु। त सो म अब यो कन्टिन्यू ब्लग गर्नेछु। मैले त मुखबाट नि चिप्ल्यो यार, कहिले कहिले हड्डी बिनाको जिब्रो पनि के भन्छ, कस्तो कस्तो डायलग छ नि, त्यही हो होइन।
हड्डी बिनाको जिब्रो चिप्लिन्छ।
हड्डी बिनाको जिब्रो पनि चिप्लिन्छ। सो मेरो चिप्ल्यो, तर म इन्ड गर्ने छैन। म अब के भन्छ तपाईँहरूलाई म कटिङ गरेको देखाउँछु। अनि त्यस पछाडि अनि घर गएको, अनि घरमा गएर खाजा खाएको, भोक लाग्यो, भर्खरै खाना खाएर आएको, त्यही पनि भोक लाग्यो यार, बिहान पनि खानै रुच्दैन। ल गाइस, अब continue vlog. Okay okay final guys, म आइसकेको छु। मेरो साथीहरूले मेरो कपडा देखेर थाहा छ के रियाक्ट गर्यो, के रियाक्सन गर्यो, के भनेर थाहा छ? बेड कभर के हो, मतलब लाइक यो बेड कभर लागिरहेको छ। ओए के भन्न खोजेको तिमीहरूले?
होइन हजुर, होइन।
यस्तै हो अब यिनीहरूलाई होइन, अब भिडियो अन भएपछि बेचारा सिधा बनिदिन्छन् होइन। अहिले भिडियो अफ हुन दिन्न, अनि त्यस पछाडि अनि ल भइसक्यो।
यो बेड कभर जस्तो होइन, बेड कभर दिए जस्तो हो।
यहाँ को बसेको थियो?
सुन्दै हुन्छ नि गाइज, मैले यिनीहरूको अगाडि नाटक मात्रै गरेँ त क्यामेरा अफ भएको, उहाँहरू हेर्नुभयो कस्तो बोल्न चाह्यो, चु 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 होइन कराउन थाले। मलाई थाहा थियो कि उहाँहरूले यस्तै गर्छन्। अनि सो मैले होइन यो मैले यो उहाँ के यार नभन न यार, बेचारा मैले कस्तो क्या आफ्नै चोइसमा फेरि लास्टमा पछतावा भयो यार होइन।
बेड कभर लिएर राम्रो छ हौ, जिस्क्या हौ, जिस्क्या हामी जिस्क्या।
अब लाइक म बनाए पछाडि त्यस पछाडि देख्नु, अब तपाईँहरूले पनि त कमेन्ट गर्नु ल बेडको
लाएर देखाउनु।
बेडको होइन नभन न के अरे, उहाँहरूले पनि फेरि लास्टमा कमेन्ट गर्छन् होला बेड कभर। गाह्रो छ। ल ठिक छ साथीहरू, अब म कटिङ गरेको देखाउँछु एकछिनमा। अब म आन्टी कहाँ जानुभएछ? यतै हुनुहुन्छ। ल ल गाइज भेटौँ ल। हेलो गाइज, अब हेलो हेलो, ओ एकछिन एकछिन मेरो फोन झऱ्यो, झन्डै झरेन फोन मेरो। यस्तो भयो कि आज मेरो के भन्छ, मैले भनेको त तपाईँलाई कटिङहरू गरेर देखाउँछु भनेर मेरो लास्टै आज मैले कपडा पनि काटिनँ, किनकि के भन्छ मेरो यस्तो भयो कि म ड्राफ्ट जुन मेर्सीले मैले जुन उसको थियो नि त्यो लास्टै गाह्रो रहेछ ड्राफ्ट गर्न। आमामा त्यसलाई त कसरी काट्ने कसरी के गर्ने। अनि अहिले आज मैले ड्राफ्ट मात्रै गरेको छु, अब भोलि कटिङ गर्छु, भोलि सिलाउँछु, अनि त्यस पछाडि तपाईँहरूलाई म भोलिको ब्लगमा देखाउँछु। अब म पनि घर जान आँटेको छु, घर गएर म तपाईँहरूसँग भेट्छु। अहिलेको लागि यति नै, म घर गएर अब घर जानलाई भन्दै थियौँ, अब घर जानलाई हामीहरू भन्दै म त भनिराख्दै थिएँ, यहाँ साथीहरूले भन्यो जाउँ खाजा खाऊँ भनेर। अब खाजा खाने ठाउँमा हामी आइसकेको छौँ। हामीले मोमो
अहिले दिइरहेको छ, हिजो पनि छ, दिन्छु नि।
अर्डर गर्नुभएको छ। सो गाइज होइन, हामीले मोमो पनि एक प्लेट खाइसक्यौँ। अब चटपटे हामीहरू खान आँटेको छौँ। उहाँ आन्टीले हाम्रो चटपटे ल्याइदिनु भएको छ। यी चटपटे यहाँ हेर्न सक्नुहुन्छ, तिन ठाउँमा चटपटे। यहीँ म मोमो खाएँ, यहीँ म चटपटे खाइदिएको, किन बेचारा आन्टीको के भन्छ थाल बटुको धेरै जुठो गर्नु पऱ्यो भनेर हामीले त्यही यसमा नै खाइदिएको। अब चटपटे गिलो अब हेरौँ त, अर्को चम्मच छैन यार, ए यहाँ रहेछ।
चटपटे गिलो खानु पर्यो भने चाहिँ आउनु होला भनिदिनु न।
ल म चटपटे खाएर पनि तपाईँहरूलाई के भन्छ भन्छु, तर मोमो देखाउन पाइनँ, त्यसको लागि धेरै लास्टै उ भयो, मन बिर्सेँ के खानेको धुनमा कसले हेर्छ भिडियो सिडियो यार। म त हेर्न त म त खानेको सामान भएपछि अगाडि पहिले खाने हो नि, त्यस पछाडि केही काम। पहिले चटपटे टेस्ट गरेर देखाउँ। कस्तो मिठो भएको छ, गिलो गिलो चटपटे।
तपाईँहरू पनि आउनु होला दमकको।
कसलाई कसलाई मनपर्छ है मोमो मन पराउने मान्छेहरूले कमेन्ट गरिदिनु, चटपटे लभरहरूले कमेन्ट गरिदिनु है। कसलाई कसलाई चटपटे मनपर्छ, कसलाई कसलाई मोमो मनपर्छ। मलाई त दुइटै मनपर्छ है। थुक्पा भाइ, म हिजो थुक्पा खाइनँ छोडिदिएँ, मलाई थुक्पा बाहेक सबै मनपर्छ।
यहाँ खानुभयो भने तल पनि
त्यही भएर आज रहेन रहेछ।
ल गाइज अब घरतिर भेटौँला होइन। फाइनली गाइज हामीहरू खाजा साजा खाएर निस्किसकेको छौँ। अब मैले झोला पनि बिर्सेको, उहाँ लुगाको झोला पनि बिर्सेको थिएँ, उहाँ उसले लगाइराख्दैछ। Thank you so much. ल अब त्यस्तै हो। अब मैले सिटीलाई फोन गरेँ त सिटी अब कति बेर आउँछ कहाँ आउँछ थाहा भएन। अब म पनि हिँड्दै जानु पऱ्यो, उहाँ मेरो साथी पनि मसँग नै जान्छन् अरे। अब दिमाग भनेको त्यस्तै हो के, ए झोला बोक्नु, लुगा भएको झोला, मेरो यो फोन, अनि मेरो यहाँ ब्याग छ होइन, त्यस्तै हो। अब घर जान आँटेको छौँ, तर चटपटे यस्तो मिठो भयो क्या, चटपटे अनि मोमो, वाउ बबाल थियो, यस्तो मन पर्यो चटपटे र मोमो। तर मैले यहाँ
छिटो हिँड्नु न, भिडियो नगरी हिँड्नु त अहिले चाहिँ। अहिले सिटीमा गर्नु भिडियो।
सिटीमा भिडियो किन लाज लाग्दैछ तिमीलाई?
अँ
लाज किन बाबा?
होइन, छिटो छिटो हिँड्नु न।
पहिले मलाई पनि यस्तै हुन्थ्यो क्या साथीहरू, पहिले मलाई पनि त्यो भिडियोहरू होइन के खिचिराख्नु कस्तो होइन, कस्तो अर्कै अक्वर्ड फिल हुन्थ्यो के। अनि सो मैले होइन जबदेखिबाट मैले आफ्नो भिडियो बनाउन थालेको छु त्यहाँदेखिबाट मलाई आफूलाई नै मजा आइराख्दैछ क्या भिडियो बनाउन, बबाल लागिरहेको छ। म त लाइक हुन्छ नि त्यो एक्लै हिँड्दा पनि आनन्द होइन, बोल्ने साथी होइन, क्यामेरामा बोल्दै साथी भयो एउटा, अनि त्यस पछाडि तपाईँहरू साथी हुनुहुन्छ, अब तपाईँहरूसँग धेरै कुरा सेयर हुँदैछ कुराहरू होइन, त्यस्तै हो होइन। अब त्यही हो। अब म पनि यहाँनिर अटोलाई पर्खिएको थिएँ, तर अटो कहाँ छ? यति बजिसक्यो, 4 बजिसक्यो गाइस। अहिलेसम्म के भन्छ?
4 बजिसक्यो।
अनि 4 बजिसक्यो। बिहानको म कति बजी आएको थिएँ? एकछिन ल, मैले यहाँ चस्मा, कालो चस्मा लाउ भन्छ।
स्याउ नगर्नु भिडियो लाज लाग्ने गरी।
ऊ हेर्नुभयो, लाज लाग्दैछ। लाज किन बाबा होइन?
म त फेरि घरमै जाने, कोही त घर पुग्नु छ नि।
अनि घर पुग्नुमा चाहिँ होस्, म के भन्छ, अब म घर जान्न।
भोलि दिन्छु ल, ठिकै
म घर जान्न, म सिटी दाई उहाँहरू, सिटी दाईलाई म फोन गर्छु, सिटी दाईले भन्नुहुन्छ।
घर जान्न
ल गाइज, अब कन्टिन्यू ब्लग, अब घर गएर म ब्लग एन्ड गर्छु।
अनि त भोलि
अब घर पनि त पुग्नु नै पर्ने, कन्टिन्यू ब्लग चल्दै गर्छ। ओके
बाइकको मान्छे
छु होइन, घर आइसकेँ। अब यहाँ चटपटे बनाउनको लागि, अघि चटपटे खाएर नै आएको म, चटपटे बनाउनको लागि फेरि यहाँनिर जस्तो हुँदैछ। कस्तो मलाई कि नै आज त के हो, म त के हो, म चटपटे, घरमा पनि चटपटे, बाहिर पनि चटपटे, बाहिर पनि मोमो, त्यही हो, केही होइन। तर चटपटे भने चाहिँ खानुपर्छ हेर्नु, चटपटे होइन, चटपटे भने चटपट, त्यस्तै हो। अब म पनि घर आइपुगेछु। अनि हाम्रो यहाँनिर आयुष पनि कतिखेर आएको आयु घर?
अघि
अघि आएको? के गर्दैछ?
बसेर।
बसेछ। ओ हाम्रो यहाँ दाईहरूले बनाइसक्नुभयो, सबै रेडी भइसक्यो। अब म पनि ल गाइजहरू, अब यो ल गाइज, अब म पनि यसलाई के भन्छ यो मुखमा यो भन्छ नि जिब्रो हड्डी नभएको जिब्रो नि कहिले पनि सलक्क सल्किन्छ। ल गाइज, अब लाई म यो भिडियो अब यतै इन्ड गर्दैछु। Okay, bye bye, take care.